नमस्कार सम्पूर्ण नमस्कार मेरा प्यारा साथीभाइ दिदीबहिनी दाजुभाइहरूलाई आउँदै गरेको विजय दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। साथै आज हामी अहिले चाहिँ मलेसियामा छौँ, मलेसिया कुलालामपुर छौँ, बङ्सर भन्ने एरियामा। आज हाम्रो छुट्टी छ दिन। हामी आज कुनै एक दुई सानो कुराकानी दुई भाइले गर्दैछौँ। के कस्तो लाग्छ तपाईँहरूले चाहिँ अब सल्लाह सुझाव दिनुहोला भन्दै म यहाँलाई अब चाहिँ म यहाँलाई चाहिँ सुरु गर्छु है, स्वागत गर्न चाहन्छु है।
स्वागत गर्न चाहनुहुन्छ।
स्वागत चाहन्छु
हस् त, धन्यवाद। म शिवराज गुरुङ।
शिवराज गुरुङज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद ओमबहादुर गुरुङजी।
अनि तपाईँ चाहिँ मलेसिया चाहिँ आएको चाहिँ कति वर्ष भयो तपाईँ सर?
म हालै 3 वर्ष पुग्न लागेको छ। विगत लामो समयदेखि पहिले 3 वर्ष 4 वर्ष बसेर गएको।
ए हजुर हजुर हजुर, त्यस्तो।
हजुर,
अनि कस्तो लागिरह तपाईँ त पहिला पनि अब विगत दिनहरू बसेर जानुभयो, फेरि अब कमब्याक हुनुभयो, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई ठिकै लाग्छ, राम्रै छ होइन।
यहाँको वातावरण तपाईँलाई कस्तो लागिरहेछ?
वातावरण पनि ठिकै छ। अरू देशमा म कतार पनि गएको थिएँ। कतारमा त धेरै गर्मी पनि छ, तर उहाँको सुरक्षा भनेको त्यति कडा छ, एकदम सही छ हामी जस्तै कामदारहरूलाई।
हजुर हजुर हजुर।
तर यहाँ अलि चुनौती छ।
ए हजुर, ल ठिकै छ। जनता जान्न चाहन्छन्, हाम्रा प्यारा मित्रहरू जान्न चाहन्छन्, यहाँ मलेसियामा सबैले भन्न लागे यहाँ यस्तो छ उस्तो छ, यहाँ राम्रो छैन, यहाँ छैन भनिरहेछन् सबैले। हाम्रा गाउँका चेलीबेटीहरूले राम्रो छैन यहाँ यस्तो छ भने तपाईँको मुखबाट जाओस् न सर।
अब म विगत लामो समयदेखि भनौँ न 6-7 वर्ष भइसक्यो मलेसियामा बसेको।
हजुर हजुर हजुर
त्यस्तो मलाई नराम्रो फिल महसुस भएको छैन होइन।
हजुर
म आफ्नो काममा ध्यान दिने मान्छे, त्यस्तो कसैको हवालामा नलाग्ने मान्छे होइन, व्यक्ति।
हजुर हजुर। भनेपछि तपाईँलाई चाहिँ अब ठिकै छ, राम्रै चलिरहेछ। अब राम्रो मान्छे जहाँ पनि राम्रै हुन्छ, बिग्रियो जहाँ बिग्रियो भन्नु तपाईँलाई।
एकदम एकदमै एकदम
ए ल ठिकै छ। अनि तपाईँको काम कस्तो छ अहिले, तपाईँलाई कस्तो लागिरहेछ?
काम जहाँ गए पनि 12 घन्टा 8 घन्टा गर्नै पर्ने हो। काम गर्छु भनेर आएको विदेश होइन।
हजुर हजुर हजुर।
मलाई काम, मेरो काममा कुनै त्यस्तो गुनासो छैन।
ए ठिक छ। अनि तपाईँले त नेपालतिर यसो व्यापार व्यवसाय गर्नुभएको थियो, तपाईँले त अब पशु पन्छी पाल्नु भएको थियो, बस्नु भएको थियो, अनि तपाईँ छोडेर एक्कासी कहाँ आउनुभयो यहाँ? तपाईँलाई किन यसरी आउनुभयो तपाईँले सर? केही सर्टकसमा जाओस् न तपाईँको मुखबाट भन्न सुन्न पाऊँ।
नेपालमा व्यापार व्यवसाय गर्नलाई चुनौती छ।
हजुर
अब केही गर्छु भन्नेलाई साथ सपोर्ट पनि छ पनि छैन पनि, त्यसै कारणले त्यस्तै आर्थिक अवस्थाको कारणले।
हजुर हजुर। ए अनि तपाईँ यस्तो युवा मान्छेहरू तपाईँ यहाँ गर्दा गर्दा यस्तो छोडेर आउनु त होइन भन्ने हामीलाई लागिरहेको छ नि सर।
ए त्यो त हो, तर मैले भनिहालेँ नि अलरेडी पहिला, आर्थिक अवस्थाको कारणले।
ए ल हुन्छ हजुर, त धेरै धेरै धन्यवाद। तपाईँले अब गरिदिनु भयो, दुईटा शब्द राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।